तिमीलाई चाहिँ अब म त एज ए स्टुडेन्ट आएँ, मेरो तनावहरू छुट्टै टाइपको थियो नि त, पढाइको तनाव, कामको तनाव। तिमीलाई चाहिँ कस्तो लाग्यो? तिमीलाई चाहिँ के भयो?
मलाई चाहिँ मैले भने सुरु
ए मलाई तिमीलाई एउटा कुरा सोध्नु मन लाग्यो, के भन्छ अरे, ठुलो प्लेन त पहिलोचोटि चढेको त, तिमीलाई प्लेन चाहिँ कस्तो लाग्यो?
के चाहिँ मलाई त होइन त्यो त्यस्तो खत्रै वाउ त त्यस्तो त भएन, किनभने प्लेन त प्लेनै हो नि, ठुलो पनि त्यस्तो केही डर लागेन मलाई त।
डर लाग्यो? प्लेन उडेको थाहा भयो?
जब म चाहिँ एकदम धेरै खुसी अनि एकदम धेरै एक्साइटेड थिएँ कि, अनि यत्तिकै
खुसी रोएको गरेर
होइन त्यो त फ्यामिलीसँग छुटिँदा पो रोएको त, अब त्यो प्लेनमा चढ्दा त म रोएन नि, म त क्या खुसी भइरहेको थिएँ। अनि त्यहाँ हजुरले भन्छ थियो नि, ए म डोमेस्टिक चढ्दाखेरि चाहिँ त्यो खानेकुराहरू पाउँदैन थियो, चक्लेट मात्र पाउँथ्यो नि त। अनि यहाँ चाहिँ हजुरले भन्छ त्यो पुरै त्यो खानेकुरा के मजाले दिएको, म त्यसको लागि एक्साइटेड भइरहेको थियो।
खाँदै रक्सीले।
अनि म एकदम धेरै एक्साइटेड थिएँ कि त्यहाँ चाहिँ त्यो खानको लागि भन्छ खानेकुरा पाउँछ भनेर मजाले, अनि त्यो खाएको त्यो अगाडि चट्ट राखेर खानको लागि चाहिँ मेरो पहिलोचोटि त्यसको लागि म एक्साइटेड थिएँ। अनि अरू त सबै जस ठुलो थियो प्लेन चाहिँ, अब भनौँ न यहाँ बिचमा तिनवटा सिट, उता दुईवटा, यता दुईवटा, बिचमा चाहिँ तिनवटा, अब यो चाहिँ ठुलो थियो।
नेपालबाट आउने बाटोमा चाहिँ दुई त्यस्तो थियो।
अनि त्यो भएर
कतारबाट फेरि यता आउने मात्रै झन् साइडमा पनि तिनवटा थियो कि, बिचमा चारवटा थियो, साइडमा अर्को साइडमा तिनवटा, धेरै ठुलो
साइडमा चारवटा हो, त्यो झन् धेरै ठुलो थियो। जस म अलिक खुसी नै थिएँ, एक्साइटेड थिएँ, मजा रमाइलो भइरहेको थियो।
प्लेन चढ्न पाएर।
तर हजुरलाई थाहा छ म ट्राभल त मजाले सुत्ने हो होइन, त्यस्तो धेरै।
ए एक नम्बर,
अनि म यसो गर्ने क्या, पुरा अब चढिसकेपछि अनि भिडियो सिडियो बनाएँ आफूले, अब स्टोरी राख्ने, टिकटक राख्ने सबै टक्क बनाएँ। अनि आफ्नो त्यो भनौँ न प्याकेज पुगिसकेपछि चाहिँ ओके अब सुत्ने हो कि।
कस्तो मजा
हजुर चाहिँ फेरि एकदम भ्यूहरू एकदम त्यो इन्जोय गर्ने है त्यस्तो।
विन्डो सिटमा बस्ने रे आफू चाहिँ, अनि बाहिर चाहिँ केही नहेर्ने रे, यस्तो झ्यालबाट वाकमा बसे जस्तो।
तर पछि त हजुर बसिन्छ नि त,
पछि म चाहिँ फर्चुनेटली विन्डो सिटमा बस्न पाएँ
अनि मजाले हेर्छु होइन सबै सिनहरू, खत्रै दामी लाग्यो।
है मैले।
मैले त अलिअलि भिडियो खिचिसकेपछि मलाई पुग्यो। जस अनि त्यसपछि
तर म चाहिँ इन्टरनेसनल फ्लाइट ठुलो प्लेन, अब नेपालमा चाहिँ नेपाल डोमेस्टिक चढ्दाखेरि चाहिँ कस्तो प्लेन उडेको पुरै महसुस भयो थियो। त्यसपछि पुरा डाउनफल पनि पुरै महसुस भयो, फ्री फल भयो जस्तो।
त्यो एकदम स्मुथ है यहाँ, त्यो इन्टरनेसनल चाहिँ अलिक स्मुथ हुँदो रहेछ होइन,
अनि मलाई चाहिँ अब नेपालबाट कतारसम्म आइपुग्दाखेरि पनि मलाई उडेको पनि थाहा भएन, तल झरेको पनि थाहा भएन, टर्बुलेन्स के होइन, हामी एकदम मौसम राम्रो थियो कि, त्यही भएर पनि त्यो बिहानको 11 बजी उडेको, यहाँबाट उठ्दाखेरि पनि दिनै थियो।
त्यस्तो केही हो त्यो। अनि फेरि माथि पनि त्यो केही त्यस्तो नहुने है, त्यो भएर पनि होला। मलाई त्यस्तो केही फिल भयो,
अनि यहाँ लन्डन आइपुग्दाखेरि यहाँको 8 बजे थियो, 8:30, यहाँ पनि घामै लागिरहेको थियो कि अब
ए दिउँसो नै भइरहेको थियो। अनि फेरि अब यहाँबाट यहाँ त लन्डन आउँदाखेरि त दिजु लिन आएछ, त्यसपछि त्यहाँनिर इजिली भयो, दिजुले अब टिकट सिकट काटेर घरमै अब गाडी आएपछि त त्यो केही सजिलो भएन। अनि त्यही भएर भोलिपल्ट उठ्दा चाहिँ कस्तो निन्द्रा लाग्ने, त्यो नमिलेको भएर के जेट ल्याग भएर गाह्रो भइरहेको थियो।
त्यो जेट ल्याग भएर।
तर फेरि
त्यति बेला कति 5 our difference नै थियो त, 4.75 घन्टाको डिफ्रेन्स, 4.75 घन्टाको डिफ्रेन्सको बेलामा आइपुगिहाल्यो।
त्यस्तै हो त्यो भएर थियो। फेरि पछि अलि एक दुई दिनपछि त फेरि म त
त्यत्तिकै थाहा भयो, म एक दिन मात्रै त्यस्तो भयो, तर भोलिपल्ट त फेरि घुम्न गइहाल्यो, घुम्न गएपछि के चाहिन्छ।
ठिक अन्त त्यसपछि त फेरि यहीँको वेदर अनुसार म त फिट भइहालेँ।
उहाँ चाहिँ कस्तो मान्छे भनेर भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु, उहाँ चाहिँ एकदम स्ट्रङ मान्छे, जहाँको वेदर पनि राम्रोसँग कोपअप गरिदिन सक्ने भन्दा पनि उसलाई चाहिँ कस्तो यहाँको वेदर फाप्यो कि तिमीलाई,
हो, उता नेपालमा हुँदा चाहिँ अब त्यस्तो धेरै खत्रै केयर गर्ने यताउति त होइन, तर अब अलिक कस्तो कस्तो हुन्थ्यो कि होइन, अलिक डन्डीफोरहरू पनि आइरहने यताउति हुन्थ्यो। यहाँ आइसकेपछि चाहिँ अब त्यस्तो फेसमा चाहिँ मजाले यस्तो अहिले देखिरहनु भएको छ होला चमकेर के, त्यस्तो चाहिँ जस मलाई सुट गरेको छ युकेको वेदर चाहिँ।
ए उसलाई पोल्युसन एकदम, उसको स्किन र उसको लङ्सको लागि पोल्युसन एकदम नराम्रो हुँदो रहेछ।
अनि त्यही त, अनि सुन्छ न, अनि यहाँको चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ अब छैन कि केही पनि धुलो धुवाँ अब केही छैन कि केही छैन, अनि त्यो चाहिँ मलाई एकदम बेस्ट लागेको कि होइन। अनि त्यस्तै हो
लास्टै धुलो धुवाको ठाउँमा बस्यो नि त, तिमी काठमाडौँ बस्यो, म हाम्रो रसुवामा पनि चिलिमेमा लास्ट धुलो धुलो आउने नि त,
त्यो भएर चाहिँ त्योबाट चाहिँ कस्तो मुक्त पाए जस्तो त्यो भयो त्यो। तर फेरि आफ्नो देश भनेको त आफ्नो देशमा अब आफ्नो कन्ट्री अब फ्यामिली त त्यो माया त सधैँ हुन्छ, केही नहुने कि एकदम। अनि त्यसपछि जस्तो रोडहरू जताततै निट एन्ड क्लिन, त्यो फोहोरै नदेखेको के। अनि हो यो चाहिँ मलाई खत्रै मन परेको पार्ट के भन्नुपर्दा चाहिँ।
एकदम खोकेको खोकै खोकेको खोकै गर्थ्यो कि नेपालमा त्यो धुलोको एलर्जी हुँदो रहेछ उसलाई। मलाई पनि त्यति, मैले पनि गेसै गरेको थिएन कि। अनि ऊ चितवन बसिरहेको मान्छे, चितवन हुर्केको मान्छे, काठमाडौँ 4-5 वर्ष बसेको, त्यसपछि उसले बिहे गरेर रसुवामा आयो। अनि त्यसपछि मेरो एनालाइसिस भनेको ऊ गर्मी ठाउँबाट चिसोमा आयो, त्यही भएर ऊ खोक्यो भन्ने थियो नि त।
झन् चिसोमा
तर तिमी त त्यहाँभन्दा रसुवाभन्दा यहाँबाट चिसोमा आयो नि त, तर तिमी खोकेन नि त।
त्यही त, झन् यहाँ त झन् चिसो भयो नि त है।
अनि बल्ल
जस्तो मेरो चाहिँ हेर्नु न, चितवन गर्मी, त्यसपछि काठमाडौँ अलिकति चिसो, रसुवा अलि बढी चिसो, झन् यहाँ त सधैँ चिसो।
काठमाडौँ अनि धेरै चिसो, यहाँ एकदम चिसो, तर तिमी खोकेन नि त यहाँ आएर। अनि मैले पनि बल्ल थाहा भयो कि तिमीलाई डस्टको एलर्जी रहेछ भनेर, एकदम धुलोको एलर्जी रहेछ भनेर।
यहाँ चाहिँ खोकेन है, धुलो गयो।
अनि लास्ट खोकेको। अनि मेरो चाहिँ फेरि छुट्टै कहानी छ।
खोकीको
आएर आएर भोलिपल्ट रेस्ट पर्सिपल्ट गएर समुद्रमा डुबिहाल्यो, सिधै डुब्की हानिहाल्यो आइल्यान्डमा गएर।
पुरा खुसी पुरा बिचमा जाने जान्छ।
समुद्रमा गएर सिधै छिरिहाल्यो। भोलिपल्ट खोक्नुबाट खोक्नु थालेको 4 महिनासम्म खोकेको।
त्यसपछिबाट है
त्यसपछि चाहिँ खोकेन है, फेरि बन्द भयो।
यति त्यसपछि चाहिँ बन्द भयो। तर हजुरले 4-5 मन्थसम्म त हजुरले
तर मलाई मेरो बडी चाहिँ त्यो यस्तो चिसो ठाउँमा हुर्केको भयो भने मलाई कोपअप गर्नलाई मेरो बडीलाई अलिक गाह्रै भयो क्या। तिमीलाई चाहिँ त्यस्तो केही भएन?
मलाई त्यस्तो केही गाह्रो भयो।
दुब्लाउन दुब्लाउन मोटाएर काममा जान्छ दिनकै है। म चाहिँ स्टुडेन्ट पढ्छु, मजाले बस्छु घरमा, 20 घन्टा मात्रै काम गरेर ऊ चाहिँ काममा जान्छ बिहानै उठेर, अनि बेलुका आउँछ।
आत्मसन्तुष्टि भनिन्छ यसलाई कि। त्यही त, अनि मैले त्यो चाहिँ सोचेको थिएँ कि
तै पनि खोइ तिमी दुब्लाउँछ भनेर खुब एक्सपेक्ट गरेको थियो होला।
हो, म चाहिँ एकदम के एकदम म चाहिँ जस्तै कति थिएँ म उताबाट आउँदाखेरि लाइक 70, 71 यस्तै थिएँ। अनि म चाहिँ यसो सोचिरहेको थिएँ, म काममा जान्छु, अब पुरै काम गर्छु, बिहान
बिहे गरेर लगत्तै तिमी 70 केजी थियो कि ठ्याक्कै, मतलब कन्ट्राक्ट थियो।
काम गर्छु मजाले यताउति, म त पुरा स्लिम हुन्छ होला, बडी दामी हुन्छ होला। त्यसो त मेरो त केही भएन त है।
म चाहिँ स्लिम भएँ खत्रै, 95 केजी थियो नेपालबाट आउँदाखेरि, ठ्याक्कै 95 केजीको आएको मान्छे यहाँ त 80 केजी पुगिरह्यो।
त्यही त।
म त 15 केजी घटेर अहिले फेरि ब्याक टु 90।
ओहो हो, त्यो चाहिँ किन भएर हजुर? एकदम त्यो कामको तनाव लिने भएर हो, स्ट्रेस लिने भएर हो दिमागमा?
खै मलाई त्यस्तो के होइन, त्यस्तो स्ट्रेस पनि के होइन, त्यो मैले घट्यो कि खै
होइन, यस्तो हो के हजुर चाहिँ यता पढ्ने के अरे स्टुडेन्ट पनि भयो, पढ्नु पनि पऱ्यो, एसाइनमेन्ट, कलेज जाऊ, फेरि यता काम, त्यस्तो भयो कि मेरो चाहिँ एउटै रुटिन भइरह्यो क्या। म चाहिँ काममा जाऊ आऊ, अनि फेरि घरमा आइसकेपछि पनि अब खानासाना सबै अब भाले रेडी गरिदिन्थ्यो क्या। अब हुन्छ नि धेरै यताउति गर्नु नपर्ने, भाँडासाँडा माझ्यो, बस्यो, सुत्यो, फेरि बिहान उठ्यो गयो काममा गयो।
काममा गयो।
अनि दिनभरि काममा पनि अब मजाले साथीहरू भेट्यो, कुराकानी गऱ्यो। त्यस्तो मैले चाहिँ कामलाई चाहिँ अब ओहो भनेर दिमागमा यस्तो तनाव लिएन। हजुरले चाहिँ लिनुभयो क्या? हजुर चाहिँ कामलाई भन्दा पनि आफ्नो पढाइ, आफ्नो रुटिन चाहिँ अलि के भन्छ त्यो
म्यानेजै नभयो सुरुमा त। अनि मलाई त्यो टिचिङ असिस्टेन्ट जब पाउँदाखेरि त एकदम त्यति गाह्रो भयो क्या मलाई त्यति बेला, एकदम ओभर ट्राभल गर्नुपर्ने एकदम।
त्यो झन् एकदम गाह्रो भएको, एउटा स्कुलबाट अर्को स्कुल गाह्रो भएको ट्राभलले पनि।
अनि त्यसपछि I don't like kids, यति सतायो मलाई, यति सतायो।
त्यही भएर किड्स चाहिन्न।
म त स्टुडेन्टहरू जो जना आउनुहुन्छ 20 आवर जब गर्न पाउने हो। तपाईँले प्रोफेसनल राम्रो ठाउँमा पाउनुभयो भने राम्रो ठाउँमा पाउनुभयो, तपाईँको छुट्टै कुरा हो, स्ट्रेस लिनुपर्ने ठाउँ भयो, तपाईँको प्रोफेसनली बिल्ड हुने अथवा करियर नै बिल्ड हुने टाइपको जब हो भने ठिक छ, गर्नुहोस्। नत्र भए यो पढुन्जेल आफूलाई यदि पढाइतिर ध्यान छ, अलिकति पढ्नुपर्छ। यहाँ चाहिँ म्याक्सिमम् कुरो चाहिँ अर्को कुरा चाहिँ एउटा चाहिँ असाइनमेन्टहरू सब किनिदिन्छन् क्या, बाहिरबाट किन्छ, अरूहरूलाई गर्न लाउँछ, पैसा तिर्छ, थेसिस पनि किनिदिन्छ। अनि कुनै कुनैले त राम्रो लेखिदिन्छ अनि पास हुन्छ क्या, कोही कोही त फेल पनि हुन्छ। यो राम्रो रुट चाहिँ होइन फेरि तपाईँहरूलाई पनि। तर अब त्यसो गर्छन् होइन, त्यस्तो गर्दाखेरि चाहिँ त्यति धेरै पढाइको टेन्सन हुँदैन। जस्तो सुकै काम गरे पनि स्ट्रेसफुल, नन स्ट्रेसफुल, 24 घन्टा काम गरे पनि भयो, जे गरे पनि भयो, पाएसम्म त्यो हुन्छ। तर यदि तपाईँ आफै जेन्युन भएर पढ्ने, अलिकति मेहनत गर्ने, आफै रिसर्च गर्ने, आफै पढ्ने त्यस्तो हो भने चाहिँ 20 आवर्स स्टुडेन्टको काम चाहिँ स्ट्रेसफुल काम नलियो भने सजिलो हुँदो रहेछ क्या, टेन्सन नहुने।
सजिलो हुन्छ, ओहो एकदम।
म चाहिँ आफ्नो पढाइ पनि हेर्नु छ, असाइनमेन्ट लेख्नु छ, एक हप्तापछि बुझाउनु छ, दिनभरि सैतान जस्तो बच्चाहरूसँग, सरी किड्स are good,
त्यो भएर पनि हो कि है। भनिदिइसकेँ मैले, राखिदिइसकेँ। ओके, त्यस्तै छ।
त्यस्तो भयो, त्यस्तो भयो। म अर्को एउटा क्वेसन छ तिमीलाई सोध्नुको लागि कि 2 वर्ष भयो नि त यहाँ बसेको, अब 2 वर्ष हुन लाग्यो, 2 वर्ष हुन लाग्यो, तिमीलाई नेपाल जानु मन लाग्छ?
ओके, क्वेसन। अनेस्टली भन्नुपर्दा अहिले तत्कालै जान चाहिँ मन छैन।
सुन्नुहोस् घर परिवारका मान्छेहरू सबैजना, तपाईँहरूलाई जो जसलाई भेट्न मन लागेछ, म मिस you यस्तो भन्नेहरू, उहाँको उत्तर सुन्नुहोस्।
होइन, यस्तो भयो कि कम्युनिकेसन
उहाँलाई नेपालै जानु मन लाग्छ छैन।
अहिलेको लागि मात्र एकछिन एक समयको लागि, किनभने अब सबै खर्चै त छ, अनि अब अहिले कमाइरहेको कुरा सबै खर्च गरेर फेरि नेपाल किन जाने? अब जस्तो मेन त अब जाने भनेको त आफ्नो परिवारसँग बस्न रहन जाने हो। अनि अहिले त आफ्नो परिवारसँग, आफ्नो परिवारले पनि बस नै भन्नुभएको छ कि अलि टाइम त बस भन्नुभएको छ। अनि उहाँहरूसँगको भनौँ न अब कम्युनिकेसन त भइरहेको छ नि त सधैँ, अब जहिले चाह्यो तहिले नै भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि अब एकछिन न्यास्रो लगाइहाल्यो भने पनि भिडियो कल गऱ्यो, मम्मी बुवा ठिक हुनुहुन्छ भन्यो, अब सकेछ। त्यही भएको कारणले गर्दा एकदम धेरै
यसो भिजिट गर्न यस्तो 15-20 दिन एक महिना गएर बस्नु मन छैन भने चाहिँ ए मनुष्य रहेछ, मलाई पनि मन लाग्छ।
अहिलेको लागि चाहिँ छैन, अहिलेको लागि चाहिँ ल सुन्नुहोस् जनताहरू, परिवारहरू सुन्नुहोस्, उहाँलाई पनि मन छैन।
यस्तो छ के, कस्तो छ भने रियालिटीमा बस्नुपर्छ क्या। साथीहरू कोही कोही चाहिँ एकदम मेरो जान मन लाग्दो रहेछ, मलाई चाहिँ रियालिटीमा बस्नु मन लाग्छ कि। रियालिटीमा बस्नु भन्नाले यस्तो, हाम्रो क्लियर कट प्लान भनेको हामी 2 years student visa, 2 years graduate visa, त्यसपछि हामी 4 इयर्सभन्दा बाहेक बस्दैन भनेर आएको मान्छेहरू होइन। जेनरली हाम्रो सुरुदेखिकै प्लान यही हो, अहिलेसम्म पनि यही नै छ हाम्रो प्लान होइन। त्यही भएको कारणले गर्दाखेरि अब 2 इयर्सपछि त फर्किनु नै छ, नेपाल नै फर्किनु छ भने किन बिचमा बेकाममा यसो गएर आउने, फेरि कस्टहरू पनि हाई नै हुन्छ, फेरि गएर के कुन छ बम फोड्ने हो र भने जस्तो
त्यही त, त्यही नै हो। त्यही त, त्यही गएर अब खत्रै त्यही नै हो।
कुरा।
अनि अलिकति चाहिँ त्यही नै हो, खर्चहरू यताउति सबैले अब अहिले यहाँ कमाइरहेको कुरा चाहिँ अब अलिकति सेभ नै गरौँ भन्ने कुरा हो नि त, अलिअलि कमाएको कुराहरू हो,
त्यो भएको कारणले गर्दाखेरि अलिकति फ्युचरको लागि सेभिङ गरौँ भन्ने कुरा त्यो पनि हो, त्यो पनि राम्रो कुरा हो।
त्यो कारणले गर्दा नि हो। तर यसको मतलब यो होइन कि मेरो फ्यामिलीलाई भेट्ने मन छैन, जाने मन छैन, त्यो भएर चाहिँ होइन, अनर्थ नसम्झिनु होला भन्ने।
अहिले फिलहाल अहिले चाहिँ तपाईँहरूलाई मिस गरिरहेको छु भन्ने कुरा चाहिँ अलिकति झुट हो।
हामी भन्न चाहन्छौँ व्यक्त, त्यस्तो नभन्छ। जे मिस गर्ने कुरा त छँदैछ, आफ्नो फ्यामिलीलाई आफूले जसरी मिस गरिन्छ कसरी त्यो त भन्नै सकिँदैन, धेरै नै मिस गरेर आउँछ नि। तर हाम्रो फ्यामिलीले पनि त हाम्रो कुराहरू सबै बुझ्नु पनि भएको छ, उहाँहरूलाई पनि हाम्रो सिचुएसन, हाम्रो सबै कुराहरू प्लानिङहरू सबै थाहा नै छ।
बहुत मिस गर्छ।
एनिवेज ओके, कति धेरै प्रश्न, म पो हजुरलाई प्रश्न सोध्नु भनेर आजको भिडियो बनाएको त हजुर मलाई सोधेर सोधै गर्छ त।
अर्को एउटा क्वेसन पनि छ म सोध्छु। अनि के तिमीलाई यहीँ पर्मानेन्टली बस्नु मन छ?
ओके, यो चाहिँ एकदम गाह्रो क्वेसन मेरो लागि, यो क्वेसन नगर्नु।
म ओपिनियन बुझ्नु मन लाग्यो मलाई, भिडियोमै ठ्याक्कै कस्तो याद आयो।
मलाई यहाँ यस्तो भइरहेको छ, मेरो मनले चाहिँ 50-50 काम गरिरहेको छ अहिलेको टाइममा चाहिँ। लाइक एउटा मनले चाहिँ सोचिरहेको छ जानुपर्छ, एउटा मनले सोचिरहेको छ if good chance पायो भनेदेखि why not भन्ने सोचिरहेको छ। सो यो दुइटै कुराको लागि चाहिँ म प्रार्थना गर्दैछु। मेन चाहिँ अब गडको इच्छा के छ त्यो कुराको लागि। अब
यो यहाँको रुटिन देखेर झ्याउ लाग्दैन?
झ्याउ त लाग्छ, तर मैले केही कमाइरहेको छु भन्ने कुरामा पनि खुसी लाग्छ क्या, बुझ्नु भएन? अब नेपालको पैसा पैसा, अब जस्तै यहाँको रुटिन त पहिला म हजुरलाई अनेस्टली भन्छु है, सुरु सुरुमा चाहिँ मलाई एकदम इरिटेट हुन्थ्यो कि, अब त्यो मेरो बानी नभएर, ह्याबिट नभएर हुन्छ नि, अब उठ काममा जाऊ, काममा आऊ जाऊ, मलाई एकदम कस्तो हुन्थ्यो है।
पैसा।
तर मलाई अहिलेको टाइमहरूमा चाहिँ के यो चाहिँ मलाई एकदम युज टु भइसकेको छ क्या, मैले यसलाई एकदम इजिली लिन थालेको छु क्या। अब हुन्छ नि, ए मेरो एउटा कस्तो अल्छी भन्दाखेरि म चाहिँ यसलाई नै इन्जोय गर्न लागेको छु कि मलाई काममा जान मलाई खुसी लाग्छ कि म खुसी खुसी भएर, मलाई हजुरलाई थाहा छ नि, मलाई पहिला बिहान पनि उठ्न कति गाह्रो हुन्थ्यो, अनि अहिले
रुटिन बनिदियो तिम्रो। घरमा ढलेको सिङ्गा नउठाएर यस्तो भएको यहाँ आएर
अनि त्यो हुन्थ्यो। तर अहिलेको टाइममा चाहिँ मैले त्यसलाई चाहिँ जे होस् मैले केही कमाइरहेको छु भन्ने कुराले खुसी दिन्छ। अनि त्यो कारणले गर्दा म त्यो कामलाई नै एकदम ह्याप्पी भएर गरिरहेको हुन्छु। त्यसले मैले चाहिँ एउटा बोझ लिएर ए यस्तो गाह्रो भयो मलाई काम भन्दा पनि, जस्तै मैले गरेको कुराबाट चाहिँ मलाई केही कमाइ भइरहेको छ,
जेस बस्न पनि मन छ पर्मानेन्टली, त्यति त्यस्तो पनि बस्न पनि मन छैन।
त्यो कुरा चाहिँ जे होस् यदि गुड चान्स भयो भनेदेखि होइन, लाइक अब भनौँ न हरेक कुराहरू हो त्यस्तो यदि मिल्यो भनेदेखि त ओके, जसलाई पनि त एउटा राम्रो चान्स पाउन त जसलाई पनि त मन त हुन्छ नि, ए नगरिकन यतिकै जाम भन्ने पनि हुँदैन।
फेरि आउन जान मिल्ने गरी आइएलआर गरेर जान पायो भने राम्रो हुन्थ्यो भन्ने कुरा।
भयो भने ओके, नभए पनि हामी एकदम खुसी छौँ, किनभने हाम्रो फ्यामिली नेपालमा हुनुहुन्छ, जो चाहिँ एकदम हामीलाई कुरेर बस्नुभएको छ भनौँ न, तिमीहरू आऊ भने हामी आउँछौँ, पक्कै पनि आउँछौँ।
फर्केर आऊ भन्नुहुन्छ।
तर यहीँ आएर एउटा केही अपर्च्युनिटी भएर आउने जाने गर्न पायो भने, हाम्रो फ्यामिलीलाई पनि ल्याउने जाने पायो भने एकदम धेरै राम्रो हुन्छ। यदि त्यो अपर्च्युनिटी पायो भने चाहिँ हामीले सोच्छौँ, विचार गर्छौँ पनि, नभए त हामी आउँछौँ।
अन this note है, मैले एउटा कुरा भन्छु है, उसको बारेमा एउटा कहानी सुनाउँछु। ऊ चाहिँ खतरा मान्छे हो के, घरमा काम गर्नलाई बारीमा गयो भने बुवा मेरो बिचरा मेरो ससुरा बुवालाई ठगेर खाएर बसिरहेको थियो त्यत्रो ठुलो हुने बेलासम्म।
त्यस्तो नभन्छ न, बुवालाई पनि ठग्यो हुन्छ।
अनि त्यसपछि बारीमा बुवाले काम गर्न लिएर जान्छ चाहिँ सकेसम्म बुवासँग झगडा गरेको गरेर बुवाले घर जा भन्छ भनेर झगडा गरेको गरे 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 गरेर बुवाले घर जा भनेपछि खुसी भएर घर आएर खाएर बसेको मान्छेलाई मैले मसँग यहाँ विदेशमा आएर अहिले उसलाई काम मजा लान थाल्छेको।
ए
ल हेर्नु, यति सुधार दिइसकेँ मैले।
ससुराबा हेर्नु हजुरको छोरी भन्नु खोज्नु भएको।
हेर्नु त, मैले सुधार दिइसकेँ अरे।
त्यस्तो होइन, अब उता नेपालमा हुँदा त अब सानो थिएँ नि त, सानो भनेको त अब आफ्नो फ्यामिलीलाई अब भन्ने, तर यहाँ त अब अलिकति म बिहे भएपछि अलिकति म्याच्योर्ड भएपछि अब
जोक गरेको मैले, जोक गरेको। ल विथ this joke है, हामी हाम्रो भिडियोको अन्तिम हामी भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। यो पालिको एपिसोडलाई चाहिँ हामी गफ गर्नु मन लागेर, यति गफ गर्नु मन लागेर आएको, अनि हेरेर इन्जोय गर्नु होला।
ओके। अनि अलि लामो समय पनि भइसकेको थियो नि त युट्युबमा हाम्रो भिडियोहरू नआएको।
अब यस्तो देश फर्किने भन्ने कुरा चाहिँ अब म जहिले पनि मेरो फेसबुक स्ट्याटसमा कहिले कहिले लेखिरहेको हुन्छु, कमेन्टतिर पनि लेखिरहेको हुन्छु, घर फर्किनु मन लाग्छ, देश फर्किनु मन लाग्दैन भनेर। अब यो चाहिँ सत्य सत्य कुरा हो। घर चाहिँ मिस हुन्छ, घर फर्किनु मन लाग्छ हामीलाई, परिवारहरूसँग बस्नु मन लाग्छ, हाम्रो चर्च कम्युनिटीहरू हुनुहुन्छ, हामी क्रिस्चियन कम्युनिटीबाट आएको कारणले गर्दाखेरि अनि हाम्रो कम्युनिटीहरू मिस हुन्छ, अनि त्यसपछि हामी चर्चहरू मिस हुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनी साथीभाइ परिवार आमा बुवा सबैजना मिस हुन्छ होइन।
हो एकदम।
अनि नेपालको ठाउँहरू पनि मिस हुन्छ, तर व्यवस्था चाहिँ मिस हुँदैन। अनि जति पनि यहाँ आएर जति पनि कुराहरू यहाँ आइसकेपछि जति पनि नेपालमा अहिले भाँड भैलो के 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 भइरहेको छ, यो सबै कुराहरू चाहिँ यो कुराहरूले गर्दा देश फर्किनु मन चाहिँ लाग्दैन। सिरियसली भन्यो भने मेरो ओपिनियन, अब मेरो आफ्नो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ देश फर्किनु चाहिँ मन लाग्दैन, घर चाहिँ फर्किनु मन लाग्छ, फेरि घर फर्किनु मन लाग्छ, देश चाहिँ फर्किनु मन लाग्दैन। त्यही भएको कारणले गर्दाखेरि व्यवस्था जुनसुकै भए पनि म चाहिँ व्यवस्था बदलिनुपर्छ भन्ने टाइपको मान्छे होइन। जुनसुकै व्यवस्था भए पनि राम्रोसँग त्यसलाई एक्जिक्युट गर्ने मान्छेहरू भइदियो भने चाहिँ देश विकास हुन्छ। सानो छ देश, सानो छ पनि भन्न मिल्दैन, medium country, medium size country हो, मिडियम साइज पपुलेसन हो। अनि त्यो भएको कारणले गर्दाखेरि त्यत्रो धेरै पपुलेसन जहाँ युज गरे पनि मिल्छ, जसरी युज गरे पनि मिल्छ। अनि यति साइजमा यति के भन्छ अरे जियोग्राफिकल भेरिएसन भएको कन्ट्री जसरी डेभलपमेन्ट गरे पनि मिल्छ, तर मान्छे चाहिँ चाहियो त्यो अनुसारको। त्यही भएर यो भाँड भैलो है यताको पक्ष, हामी त यो तन्त्रवादी, हामी यो तन्त्रवादी भनेर भाँड भैलो गरेको देखेर चाहिँ फर्किनु मन लाग्दैन। अलिकति सिरियस भयो, तैपनि 84
साल।
सालतिर चाहिँ हामी फर्किने योजना हो, 84-85 सालतिर। त्यति बेलासम्म देश परमेश्वरको अनुग्रहले राम्रो बनेको होस् भन्दै हामी यो भिडियो एन्ड गर्न चाहन्छौँ।
Okay,
तपाईँहरू सबैजनालाई अन्तिमसम्म हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
thank you so much, thank you so much for watching and support गर्दै गर्नु होला।
अनि त्यसपछि हामी अर्को के को बारेमा कुरा गरेको तपाईँहरू सुन्न चाहनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला, कमेन्ट गरिदिनु।
अर्को टपिकमा तपाईँहरूले कमेन्ट गर्नुभयो भने त एकदम सजिलो भयो, नभए हामी भिडियो पनि लिएर आउँछौँ।
हामी भिडियो लिएर आउँदै गर्छौँ, तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला, तपाईँहरूको कमेन्टहरूलाई सुन्नेछौँ हामी, हेर्नेछौँ, अनि हामी त्यो विषयमा पनि कुरा गर्छौँ। Lots of things to explore about the cultures everything है। त्यही भएको कारणले गर्दा हामी अर्को भिडियोमा आउनेछौँ। अनि यो फर्स्ट भिडियो अलिकति लामो भएको पनि हुनसक्छ, त्यही भएर माफ गरिदिनु होला। Please listen it as a podcast. कसैलाई होइन सुन्न मन छ भने चाहिँ कानमा इयरफोन लगाएर भिडियो नहेरिकन आनन्दले काम गर्दाखेरि सुन्नु होला, रमाइलो हुन्छ होला।
ओके, पक्कै पनि रमाइलो हुन्छ होला भन्दै आजको भिडियोबाट हामी दुवैजना बिदा हुन्छौँ।
बिदा हुन्छ। See you guys in next video. Bye bye.